यो हो फर्सीको मुन्टा। हेर्नुहोस् है, हाम्रो फर्सीको मुन्टा कति छ यहाँ। आहा। कति हो, कति हो। अब यसरी, यसरी, यस्तो गरेर टिपेपछि फर्सीको मुन्टा। हेर्नुहोस्। फर्सीको मुन्टा। है। यहाँ। आमा पनि टिप्दैछ। फर्सीको मुन्टा। यो सब फर्सीको मुन्टा घारी हो है। मैले अघि टिपिदिएँ यहाँ। यो सब फर्सीको मुन्टा घारी यसरी माथि माथि चढेका छन्। अझ यो सब टिपेको यहाँ यसरी टिपेछु। यो चाहिँ भोलि पाहुनालाई। हाम्रो घरमा चाहिँ पाहुनाहरू आउनेछ। ल हेर्नुहोस्, झाँक्री कराएको। कति कति यो चाहिँ पिँडालु है, मकै। अब छ त्यहाँ? छैन। हावा त्यताबाट बोल्दा। कता हौ? मकै त यहाँ पनि राम्रो भएछ आमा। यहाँ पनि राम्रो भएछ क्या मकै। बिउ मकै? त्यो चाहिँ के भएको थियो नि त हो। लाकर जिल्दीको माखाने क्या सिधेन र। बाँदर के काया चाहिँ काठ परेको के पुन्जिने ल। कचुडी दिने।
काय अनि सुने के थाहा दियो भने।
के? हजुर, हजुर। खानमा यो। खाने नखाने? फर्सीको मुन्टो। हँ? ए। ए। भन्दै होला। ल, पुच्छर ल। इसो पुच्छर नुला। इसो माछ कोले?
धारो कोले क्या?
हँ? तुम धारो कोले ले?
लियो।
मकै बारी बारी। टिङ टिङ टिङ। यो नार्ची भन्ने है फेरि। अब नार्ची कसले खाने र अब है? कसले खाने होला बिचरा। यस्तो चिप्लो हुन्छ यो। स्वास्थ्यको लागि धेरै राम्रो चिज हो यो फेरि। ल हेर्नुहोस्, मकै भएको कस्तो राम्रो हालेछ यसपालि। आमामा। ल हेर्नुहोस् मकै। टिङ, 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 टिङ। मकै यस्तोमा उभियो कि है। छ अरे। सुनेछु, यसलाई यहीँ राखौँ है। यसरी यता टिप्नु जान्छ मकै। म चाहिँ यहाँ छु कि यसरी। फर्सीको मुन्टा मलाई चाहिँ लास्ट मिठो लाग्छ। केरा हेर्नुहोस् नि, सियायो।
हेर्नुहोस् न मकै, आम्मामा, तल तल हालेर त गाँठे। ल। बारीमा फर्सीको मुन्टा यस्तो बारीभरि छ हेर्नुहोस्। बेच्ने भने चाहिँ 5 रुपियाँ 10 रुपियाँ मुठा भयो है। बाबाले है बाबालाई। केराको बोट हेर्नुहोस् है यहाँ पनि। यो हावाले ढालेको होला। तपाईँहरू पनि यस्तो आफ्नो बारीमा यस्तो टिप्नुहुन्छ होला है, यसरी भित्रभित्र पसेर। हात गलो क्या। हाँ? अलिकति ठाउँमा आएछ। लडेछ। यहाँबाट चाहिँ त्यो मकै हेर्नु मकैको, आम्मामा। भन्दै भाँच्दैछ। त्यो थियो होला है फर्सीको मुन्टो। उताबाट पस्नु पर्छ। कालो मकै भएको छ। अब यहाँ हेर्छु है। अब यता। खोइ फर्सीको मुन्टो यता रहेछ। यहाँ रहेछ। ल, छैन। पुलाको लियो होला र। अब यता। यता पनि रहेछ। ओ, यसरी उठ्नु भने।
ए आमा, कति राम्रो यहाँ त। फर्सीको मुन्टो। यहीँ राख्नु पऱ्यो यसरी। यता जानु पऱ्यो। सुन्दर कति राम्रो भएको है। खिल्यो भने लहर आएछ नि त यहाँबाट। यता नि यति राम्रो पाइयो। हेर्नुहोस्, यति भयो, पुग्छ अब यति भएपछि। अहिले साँझ परेको छ है, यति भएपछि पुग्छ। यहाँ आगो फुकिरहेको छ। अहिले गोधुली साँझ भएको छ। मकै असाध्यै राम्रो छ यसपालि है। अनि यो आँप पनि लास्ट फलेको छ, फोहोर जति चाहिँ होइन फेरि। र फर्सीको मुन्टा हेर्नुहोस्, अनि यहाँ कुँडो पकाएको छ। अनि यो फर्सीको मुन्टा हेर्नुहोस्, फर्सीको मुन्टा हेर्नुहोस्। अनि यहाँ दुईटा बुङ्गुरको बच्चा छ भने आज बल्ल नयाँ ल्याएको है, छ नि त। र टाढीले पुरा जिमी दुईटा। यहाँ चाहिँ हामीले दुईटा सुँगुरको बुच्चा र बुच्ची ल्याएको, ए बुच्चा र भुनी। यो चाहिँ सुँगुर है, प्योर लोकल सुँगुर हो यो चाहिँ। उतापट्टिको चाहिँ बुङ्गुर हो। र यो हेर्नुहोस्, तपाईँले यो चिन्नुहुन्छ न, यो हो। यता चाहिँ खाजा खाँदै रहेछ आमा, बस टाउका मुनि बसेर खाजा खाइदिने। यता हाप्पु चाहिँ दिनभरि यहाँ बाँदर कुरेर आराम गरेको अवस्था। ल, म जान्न, म तल मूली हेर्न जान्छु कि तल मूल पानी परेको नि त बजेट त्यहाँ।
यही बथानीको कि?
अनि त्यो कस्तो बनाउने, के बनाउने, कता छ हेर्छु कि।
के बनाउने हो
यो चाहिँ मधेसी करेला। ए फलेर छ नि त यहाँ। पानी।
होइन, मैले त पलाएर ल्याएको।
कुन त्यहाँ गयो टिप्न। यो चाहिँ मधेसी, यसको नि मुन्टो खान्छ नि त आमा। तर यो चाहिँ हामी मधेसी करेला फलाउने हो। कति राम्रो देखेको हेर्नु, घर जस्तो देखेको, कस्तो ज्याममा घर जस्तो देखेको, यसरी गरेको देखेको। मैले एउटा कुरा पनि यहाँ हुर्काएको छु, विशाल बत्तिसको घरबाट ल्याएको यो अङ्गुर पनि हुर्काएको छु यहाँ। अनि अरू के हुर्काएको छु र त्यति नै हो।
अनि केरा निस्किएको।
केरा निस्क्यो। ल अरे बारीमा जति खाइ के के देखाउने कुरा त जति खाइ छ हेर्नुहोस्। यत्रो यो पहाड नै हाम्रो हो, अनि यत्र अनि देखाउनु त आजै दिन त कहाँ सबै देखाउन सकिन्छ। सुन्तलाको बोर्डहरू पनि एकदम राम्रो भएको छ यहाँ, यसरी थुप्रै सुन्तला बोर्डहरू। यसपालि पनि फेरि कागती लिचीहरू पनि रोप्ने हो भन्दै आजको यसो फर्सी टिपेको ल फर्सी टिपेको सानो यसै रमाइलोको लागि बनाएको भ्लग अन्त गर्छु।
अर्जुन त बिमा गरेर राम्रो त।
हस् त, धन्यवाद। यहाँ हेर्नु होला।
कागज हाल्नु नआउनु भएको।